भने कृष्ण कँडेलजी लोक गायक र सञ्चालक मात्रै होइन, बहुत चतुर कूटनीतिक मान्छे हो। उहाँले भोलि यस्तो परिस्थिति नआओस् भनेर आजैदेखि मुख बन्द गर्न उहाँ सम्झौताको लागि आधार खोज्नुभयो। उहाँले जेल हाल्न खोजेको होइन, उहाँहरूलाई सडाउन खोजेको होइन, एक दुई वर्ष जेल हाल्न खोजेको, जरिवाना गर्न खोजेको होइन भन्ने।
यो त सेक्सुअल हरासमेन्ट केस लगाइएको छ सार्वजनिक स्थलमा, त्यही पनि पत्रकारको समक्ष। यदि शर्मिलाजी दोषी होइनन् भने किन डराउनुहुन्छ उहाँहरू? र यदि कँडेलजी दोषी हुन् भने भोलि कटघरामा उभिने कि नै, यति मात्रै भन्ने मिलपत्र गरेर हुँदैन नि।
र 6 जनालाई उहाँले मुद्दा हाल्नुभएछ र तारिख पर्चाको पनि प्रकाशन भइसकेको छ र सम्भवतः आज स्याटरडे, भोलि उहाँहरूलाई पक्राउ के अरे तारिख पर्चा आउँछ र मैले बुझेसम्म चैत्र 14 गते पेशी तोकिएको छ। पहिलो बहुत टाठो मेहनती व्यक्तिको रूपमा उहाँ जाजल्यवान व्यक्तिको रूपमा त्यतिखेर देखियो। अब दोस्रो उहाँको चरमोत्कर्ष, बाप रे बाप, कृष्ण कँडेलज्यूलाई भेटाइदिए भन्ने मान्छेहरूको ताती, कृष्ण कँडेलज्यूलाई भेट्न अपोइन्टमेन्ट लिनुपर्ने, उहाँको व्यस्तता, उहाँको हातबाट लाखौँ करोडौँ बाँड्ने अवस्था यो आयो।
सबैलाई सम्पूर्ण मिडियामा स्वागत छ। हामीसँग हुनुहुन्छ जाने माने व्यक्तित्व, ताकि भोलिको आउँदो सुहाउँदो नेतृत्व देशको नेतृत्व भन्दा पनि फरक नपर्ला र बच्चा बच्चादेखि लिएर बुढाबुढी आमा समेतले पनि चिनेको मान्छे, प्रतिष्ठित व्यक्ति र युवा नेता हाम्रो पुण्य गौतम सर हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। तपाईँ बहुत चलाख बौद्धिक व्यक्ति हुनुहुन्छ। तपाईँलाई नि एउटा प्रश्न मलाई गर्नु मन लाग्यो, भविष्यको हुने नेतृत्व भन्नु हो, ठ्याक्कै भनिदिनुहोस्। कहिलेकाहीँ जिब्रोमा सरस्वती बसेको बेलामा भगवान्ले सुनेर तथास्तु भनिदिन सक्नुहुन्छ। के चाहनुहुन्छ तपाईँ?
भविष्यमा पुण्य गौतम जस्तो दाई जस्तो मान्छे, व्यक्तित्व जस्तो मान्छे देशको प्रधानमन्त्री बन्नुन् भन्ने म चाहन्छु।
ल त्यसो भए भगवान्को कृपा, जनताको कृपाले त्यो भयो भने तपाईँ पनि सञ्चार मन्त्री बनिदिनुहोस्।
ल धन्यवाद दाई है। ल अब हामी मुद्दामा आउँछौँ सिधै। यो एक खाले यो देशमा एउटा यस्तो परिपाटी भयो कि काम गराई र काम दिने र काम लिने मान्छे बिचमा एउटा तालमेल नमिल्ने क्या पछिल्लो अवस्थामा। यो तालमेल एकातिर नमिल्नेको कारण र अर्कोतिर एउटा गम्भीर प्रकृतिका घटना पनि घट्न थाले के, जस्तै इन्द्रेणी कार्यक्रम, जो इन्द्रेणीको सिओ भनेर पनि हामी चिन्छौँ कृष्ण कँडेलजी, उहाँलाई आजको युवा माझदेखि लिएर बुढाबुढी माझसम्म एउटा भगवानको प्रतिरूपी मानेर पूजा गर्नुहुन्थ्यो के। उहीँ भगवानलाई आज रातारात शैतानको दर्जा दिएको छ र त्यो किन दियो भनेर हामीले हेरिसक्यौँ। र त्योमा पनि हिजो भगवान मान्नुभएको शर्मिला श्रेष्ठजीले उहाँकै नेतृत्वमा आज शैतानको दर्जा दियो र हामीमाथि यतिसम्म कैफियत गरियो भनिएको छ। यसको बारे तपाईँ के भन्नुहुन्छ?
ल एकदम तपाईँ प्रश्नमा आउनुभयो। कृष्ण कँडेलज्यू यस्तो व्यक्तित्व हो जसलाई कतिपयले अहिले पनि तपाईँले भने जस्तो, उपाध्यायजी तपाईँले भने जस्तो भगवान मान्नेको एउटा ठुलो पङ्क्ति छ। गरिब, दुखी, असहाय, रोगी, अपाङ्ग, घाँस खोसिएका, बाँस सुटिएका तमाम भुइँ मान्छेहरूको आवाज, उनीहरूको मलम, उनीहरूको सहयोगी, उनीहरूको डाक्टर बनेर उहाँ प्रस्तुत हुनुभयो र मृतप्राय लोक सङ्गीतलाई एउटा उचाइ दिनुभयो। त्यसकारण कृष्ण कँडेलको रेपुटेसन कुनै सांसद मन्त्रीको भन्दा कम छैन। कृष्ण कँडेलज्यूलाई आज यो सातौँ आसमानमा देखिरहँदा उहाँका तीनवटा व्यक्तित्वको छुट्टा छुट्टै आयामलाई मैले दर्शन गरेको छु। पहिलो आयाम म बताउँछु, म स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर अतीततर्फ भ्रमण गर्छु। 2065 सालको कुरा हो। पूर्व मन्त्री मणि थापाजी, म, अखिल क्रान्तिकारीको अध्यक्ष लेखनाथ पौडेल लगायत हाम्रो टोली भट्टे डाँडा गएको थियो, जहाँ माओवादीले चौकीमाथि रेड गरेको थियो। त्यही ठाउँमा एउटा सांस्कृतिक कार्यक्रम थियो। म पनि वक्ता थिएँ। उहाँले गीत गाउनुभयो र उहाँले गाडीभरि रमाइलो गर्नु। अर्को यात्रा लगत्तै सिन्धुलीमा भयो, उहाँ पनि हुनुहुन्थ्यो, त्यहाँ पनि रमाइलो भयो। त त्यतिखेर उहाँ भर्खर भर्खर करियरको स्ट्रगलिङ फेजमा हुनुहुन्थ्यो। उहाँ आर्मीको जागिर छोडेर उहाँ उपदान लिएर उहाँ अगाडि बढिरहनु भएको थियो र उहाँले स्पेस खोजिरहनु भएको थियो। बहुत टाठो मेहनती व्यक्तिको रूपमा उहाँ जाजल्यवान व्यक्तिको रूपमा त्यतिखेर देखियो। अब दोस्रो उहाँको चरमोत्कर्ष, बाप रे बाप, कृष्ण कँडेलज्यूलाई भेटाइदिए भन्ने मान्छेहरूको ताती, कृष्ण कँडेलज्यूलाई भेट्न अपोइन्टमेन्ट लिनुपर्ने, उहाँको व्यस्तता, उहाँको हातबाट लाखौँ करोडौँ बाँड्ने अवस्था यो आयो।
अब त्यसो यो चाहिँ भगवानको फेज। अब अहिले उहाँको जो अहिले केही भिडियोहरू आयो त्यसको कारण फेरि तिनै मान्छे उहाँलाई सैतानीकरण गर्न लागेका छन्। म भन्छु, मैले कृष्ण कँडेल सर्वसाधारण हुँदा पनि देखेँ, भेटेँ, अहिले पनि भेटेँ र हिजो पनि भेटेँ, अहिले पनि। मेरो लागि चाहिँ उहाँ फरक हुनुहुन्न, उहाँ उत्तिकै हँसिलो खुसिलो रसिलो रौस्या राम्रो असल हुनुहुन्छ। अब जहाँसम्म यो उहाँको टिमभित्र घरभित्रको झगडा ज्वालामुखी चाहिँ विस्फोट भइदियो, तपाईँले यो कुरा थाहा पाउनु। अनि शर्मिला श्रेष्ठ बहिनी, खगेन्द्र भाइ, अनि त्यसपछि लक्ष्मीजी उहाँको आफ्नै सालो, अनि त्यसपछि पूर्ण कँडेल, अनि जीवन महरा लगायतको यो टिम बाहिर आइदियो, विद्रोह गर्यो। र यो टिमले के भन्यो रुँदै भने हाम्रो रोजीरोटी खोसियो, हामी इन्द्रेणीबाट बाइकट भयौँ, बहिष्कार भयौँ, हामीलाई निकालियो, अब हामी कसरी खाने कसरी लाउने आदि इत्यादि भनेर रोइलो गर्नुभयो। त्यही सिलसिलामा उहाँहरूले मसँग भेट्न चाहनुभयो। अब मैले सोचेको थिएँ उहाँहरूलाई, अब मैले अलिकति भनेपछि कृष्ण कँडेल दाइले सुनवाई गर्नुहुन्छ, किनभने उहाँ र मेरो भावनात्मक सम्बन्ध पनि छ।
अब यहाँनिर रोकेँ, एकैछिन रोकेँ।
उहाँको इन्द्रेणी कार्यक्रममा गएर मैले लाखौँ दान पनि गरेको छु। अलिकति तपाईँको प्रश्नमा म आउँछु। मैले जब उहाँको पीडालाई बाहिर यदि आउँछ भने मैले पनि उहाँलाई भन्न सक्छु, दाइ अब यसो गरेर भएन, कृष्ण दाइ उहाँहरूलाई पुनर्स्थापित गरिदिन्न भन्ने मेसोमा ठ्याक्क अस्ति उहाँहरूले आफ्ना कुरा राख्ने थियो, ठ्याक्कै सिलसिला कहाँ मोडियो कहाँ मोडियो। अब अनेक अनेक खालका कुराहरू आइहाले, ह्यारेसमेन्टका कुरा आए, के भयो के भयो, अहिले मानहानिको मुद्दा लाग्यो, के गर्नु?
अब एउटा कुरो म यहाँनिर अस्ति हिजो कार्यक्रममा पत्रकार सम्मेलन हुँदा कृष्ण कणेलले तपाईँको नाम निकाल्नु भएको थियो, तपाईँले सुन्नुभएको थियो थिएन?
मैले साँच्चै भन्ने हो भने त्यो भिडियो सुनेको छु,
तपाईँले सुन्नु भएन छ, म त्यहीँ थिएँ प्रत्यक्षमा।
के भन्नु हो?
उहाँले भन्नुभयो शर्मिलाजीले आरोप लाउनु भएको, मैले पुण्य गौतम दाईको अन्तर्वार्ता लिँदै गर्दा 2 महिनापछि पुण्य गौतम दाईको अन्तर्वार्ता बज्न बाध्य भयो। किन डिलिट गर्न लागेको अन्तर्वार्ता मैले हात जोडेर बजाउनु पर्यो भन्नु पर्दा मात्रै त्यो कार्यक्रम बज्यो। यही भनेर आरोप लाउनु भएको छ नि तपाईँलाई शर्मिलाजीले भनेर एउटा पत्रकार साथीले प्रश्न गर्दा म पुण्य गौतमलाई सम्मान गर्छु, म आदरणीय मान्छु भन्नुभएको छ कृष्ण कणेलले र भन्नुभएको छ।
ल उहाँलाई धन्यवाद,
र अर्को कुरो, उहाँको कार्यक्रमको लागि हामीले बजाएकै थियौँ, यो उहाँले झुट बोल्नु भएको हो, शर्मिला श्रेष्ठले बजेकै थियो, टाइमको टेबलले गर्दा तलमाथि भएको होला, मलाई पुण्य गौतमप्रति कुनै रुष्टता छैन भन्नुभयो हिजो कृष्ण कणेलजीले।
ल उहाँलाई धेरै धेरै धन्यवाद छ। हामी दाजुभाइको नाता छँदैछ। अब यसो गरौँ न, अब मुद्दाको प्रकृतिमा जाउँ।
अब यस्तो, अब म जोड्दैछु, अब एकैछिन म जोड्दैछु। तपाईँलाई थाहा छ नेपालमा अहिले जो 2074 को मुलुकी ऐन जो फौजदारी अभियोग छ नि 302 को उपदफा 2 अनुसार गम्भीर प्रकृतिको मुद्दा अदालतमा पुग्यो। कृष्ण कणेलजीले शर्मिला श्रेष्ठजीलाई अभद्र व्यवहारमा मुद्दा हाल्नुभएको छ। यहाँसम्म मैले पत्रकारको कुरा सापट्टि लिएर भन्नुपर्दा सेक्सुअल ह्यारेसमेन्टको आरोप लगाइयो म माथि भनेर उहाँले हिजो मात्रै होइन, शुक्रबार मात्रै उहाँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गर्नुभएको छ र यसको लागि तपाईँ के भन्नुहुन्छ?
हिजो खास गरी यो केही मिडियामा खुलासा भयो, मैले त दिउँसै चाल पाइसकेका थिएँ कि उहाँहरू 6जना, म नामै भन्छु, शर्मिला श्रेष्ठ बहिनी, खगेन्द्र कामी भनेर चिनिने एकजना वाद्यवादक, अनि पूर्णजी, पूर्ण कँडेल र उहाँको आफ्नै सालो भनिने आफ्नै सालो लक्ष्मी कँडेल, त्यसपछि जीवन महरा र अर्को एकजना महिला गरेर 6जनालाई उहाँले मुद्दा हाल्नुभएछ र तारिख पर्चाको पनि प्रकाशन भइसकेको छ। र सम्भवतः आज स्याटरडे, भोलि उहाँहरूलाई पक्राउ के अरे तारिख पर्चा आउँछ र मैले बुझेसम्म चैत्र 14 गते पेशी तोकिएको छ, पहिलो पेशी। अब यसको मतलब के हो भने चिज त ठ्याक्कै अदालतको म्याटर भयो, यसलाई अभद्र भन्दा पनि मानहानि भनौँ। अभद्र चाहिँ सिडिओवादी भयो, सिडिओले सल्टाउने कुरा भयो, प्रमुख जिल्ला अधिकारी, यो चाहिँ मान्य न्यायाधीशज्यूकै जिल्ला अदालतको इजलासमा यो मुद्दा अब पुग्यो। भनाइको मतलब यो एक प्रकारको मुलुकी ऐन अपराध संहिता अन्तर्गतको फौजदारी केस त हो, तर यो फौजदारी केसमा फेरि सुलह र सम्झौता पनि हुन्छ, त्यहाँ मिल्न सक्ने अप्सन पनि हुन्छ मानहानिमा चाहिँ। जस्तो जसले मानहानि जिकिर गर्यो, दाबी गर्यो, उसले हामी मिल्यौँ, अबदेखि उहाँले मलाई मानहानि गर्नुहुन्न भन्ने एउटा मेसेज दियो भने चाहिँ त्यो सल्टिन्छ, लेखापढी गर्न सकिन्छ। तर यतातिरबाट शर्मिला श्रेष्ठजीले ह्यारेसमेन्टको केस यदि प्रमाण बिना त गर्न पाइँदैन, उहाँले प्रमाण छ पनि भन्नुहुन्थ्यो। अब के छ त्यो हाल्नु हो भने चाहिँ यो फेरि केस फिर्ता लिन मिल्दैन। कतिपयले के भनेका छन् भने कृष्ण कणेलजी लोक गायक र सञ्चालक मात्रै होइन, बहुत चतुर कूटनीतिक मान्छे हो। उहाँले भोलि यस्तो परिस्थिति नआओस् भनेर आजैदेखि मुख बन्द गर्न उहाँ सम्झौताको लागि आधार खोज्नुभयो। उहाँले जेल हाल्न खोजेको होइन, उहाँहरूलाई सडाउन खोजेको होइन, एक दुई वर्ष जेल हाल्न खोजेको, जरिवाना गर्न खोजेको होइन भन्नेहरू पनि छन्। र मेरो भनाइ के हो भने हिजोको दाजुबहिनी आज नाना नौरङ भन्न थालिसके, कुरा काट्न थालिसके। तपाईँहरू दुवैजना मेरो लागि आत्मीय हुनुहुन्छ, असल हुनुहुन्छ भने तपाईँहरू मिलेर जानुहोस्, सक्नुहुन्छ उहाँहरूलाई इन्द्रेणीमै रोजगारीमा फर्काउनुहोस्। सक्नुहुन्न, मन मिल्दैन, मुटु मिल्दैन, के गर्ने त्यहाँ बसेर भन्ने लाग्छ भने आफ्नो बाटो लाग्नुहोस्, झगडा चाहिँ नगर्नुहोस्। किनभने यहाँ मैले देखेको छु तपाईँ जस्तै जिम्मेवार मिडिया छैनन्, कन्ट्रोभर्सी फैलाएर कसलाई कहाँ पछार्ने कसलाई लतार्ने मिसनमा पनि मान्छे हिँडेका छन्।
एउटा कुरो, अस्ति जो शर्मिला श्रेष्ठले गर्नुभएको पत्रकार सम्मेलनमा त स्वयं पुण्य गौतमले सहयोग गरेका छन् भनेर आरोप लगाइरहेछन् नि इन्द्रेणीको दाजुभाइले, तपाईँलाई थाहा छ?
सहयोग होइन, होइन
हिजो त्यो कुरो आएको थियो।
होइन, त्यहाँ कसैले उकासे होला, तपाईँले भनिहाल्नु, खुद कृष्ण कणेलजीले त त्यो भन्नुभएको छैन।
कृष्ण कणेलले त तपाईँकै सपोर्टमा बोल्नुभयो, यताउता गाई गुई आइरहेको थियो।
होइन, अब त्यो सिद्धिको अरूको कुरोले केही फरक पार्दैन।
अनि
पहिलो कुरो होइन, त्यसको फुल टेक्स्ट उहाँले हेर्नु भएको छ, मोबाइल टिभीमा पनि छ, सम्भवतः तपाईँको टिभीमा पनि होला। 1.5 घन्टाको भिडियो जय किशनजीले हालिदिनु भएको छ, जस्ताको तस्तै छ त्यो। त्यसमा मैले भनेकै के छु, आज पनि तपाईँलाई सम्झना छ, तपाईँको त खिचिएकै छ। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। आदरणीय कृष्ण कणेल भनेको रोगी दुखी गरिब असहायको लागि मलम बन्नु भएको छ, उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ। र म व्यक्तिगत रूपमा कसैको विरोधी होइन र असललाई असल भन्छु र म तटस्थ छु। यो मेरो तर्क होइन, तपाईँहरूले बोलेको कुरामा पुरापुर तपाईँहरूको जिम्मेवारी हुनेछ। म एउटा एज अ जर्नालिस्ट पत्रकारको रूपमा मात्रै म यहाँ उभिया छु भनेर मैले भनेको छु नि त। त्यस कारणले गर्दाखेरि त्यो कुराको कुनै तुक छैन। किनभने फेरि अर्को कुरो के थियो भने मैले उहाँहरूसँग फ्रेममा देखिनुको एउटा मेजर कारण के थियो भने मैले सोचेको थिएँ त्यहाँ पत्रकार सम्मेलनमा उहाँहरूले आफ्नो दुखेसो गुनासो राखिसकेपछि अन्तिममा ल पुण्य दाई, हामी त्यहाँ इन्द्रेणीमा पुनर्स्थापित हुन चाहन्छौँ, हामी जबलेस भयौँ, हाम्रो रोजीरोटी चलेन, अथवा त्यहाँ पुनर्स्थापित हुन सकेनौँ भने पनि हजुरले केही गरिदिन सक्नुहुन्छ, हामी स्टुडियो खोल्छौँ, हामी पनि नयाँ कार्यक्रम लान्छौँ भनेर भन्नु होला र एउटा समस्याको समाधान दिउँला भनेको त ठ्याक्कै तपाईँको विषय कहाँ मोडियो कहाँ मोडियो भद्रगोल।
अब यहाँनिर हिजो इन्द्रेणीमा त्यो पनि सोधियो कृष्ण कणेल सरलाई पत्रकारद्वारा, यदि उहाँहरूलाई रिकभर गर्न सक्नुहुन्छ यानि ल्याउनुहुन्छ पुनः जागिरमा भन्नुभयो। कृष्ण कणेलजीले के भन्यो, अब मनै त्यो भइसकेपछि म कसरी के भनौँ र म भन्दैन, तर ल्याउने कुनै सम्भावना छैन भनेर उहाँले मौनताबाट नै दर्शन गर्नुभयो अथवा व्यक्त गर्नुभयो।
अब
एउटा कुरो। दोस्रो कुरो हो, तपाईँले अघि भन्नुभयो यो घटना गम्भीर प्रकृतिको होइन भन्नुभयो। तपाईँलाई थाहा छ नेपाल, मैले अघि फौजदारी अभियोगको धारा उपधारा उपदफा भन्दै गर्दा यो त सेक्सुअल हरासमेन्ट केस लगाइएको छ सार्वजनिक स्थलमा, त्यही पनि पत्रकारको समक्ष। यदि शर्मिलाजी दोषी होइनन् भने किन डराउनुहुन्छ उहाँहरू, र यदि कणेलजी दोषी हुन् भने भोलि कटघरामा उभिने कि नै, यति मात्रै भन्ने मिलपत्र गरेर हुँदैन नि। तपाईँ भन्नुहुन्छ मिलपत्र गर्ने।
होइन, पत्रकार मित्र, म तपाईँलाई भन्छु, अदालतले आफै केस हाल्दैन, कसैले हालेको केस उप फैसला गर्छ, चाहे त्यो प्रहरी होस् चाहे पब्लिक। अदालत आफै झगडिया बनेर आउँदैन, नम्बर 1। नम्बर 2, नपरेको केस उप छलफल हुँदैन, याद गर्नुहोला। कुनै कुनै त्यस्ता एभिडेन्सियल कुराहरू हुन सक्छन्, नत्र रियल लाखमा एक केसको चाहिँ सब जुडिसियरीको कुरा पनि हुन्छ, नत्र जुडिसियरीको जुडिसियल प्रोसेसमा जान्छ, एक्स्ट्रा जुडिसियल प्रोसेस हुँदैन। तपाईँ पढिलेखेको मान्छे कुरा बुझिहाल्नु। म तपाईँलाई के भन्छु भने यहाँनिर हेरेसमेन्टको केसै परेको छैन, पहिलो कुरो नपरेको केसमा छानबिन हुँदैन। हेर्नुहोस् है, अब एउटा कुरा चाहिँ के हो भने मैले उहाँको बारेमा यो बोल्नुको कारण मलाई यो भएको थियो भनेर उहाँले तथ्य र प्रमाण भोलि यदि मुद्दाको सुनवाई हुँदै जाँदा प्रस्तुत गर्नुभयो भने पनि यही कुरो तपाईँले मिडिया ट्रायल किन गर्नुभयो, तपाईँ कोर्ट किन आउनु भएन, किन तपाईँ उजुरी लिएर चौकी पुग्नु भएन भनेर अदालतले भनिहाल्छ। तपाईँले मिडियामा भन्ने बित्तिकै उहाँको मानहानि भयो भनिहाल्छ। त्यो सम्भावना भएको हुनाले या त म यो चाहन्न कि शर्मिलाजीको तर्फबाट केस जाओस्, म यो चाहँदै चाहन्न, या त यताबाट जाने अवस्था बन्नुपर्छ, उहाँको तर्फबाट तपाईँले हालेर पनि मिल्दैन। अनि केस दर्ता गर्नु पनि प्रमाण माग्छ, के छ त? अब उहाँले प्रमाण छ भन्नुभएको छ, त्यो प्रमाणको आधारमा स्क्रिनसट के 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 छ भन्नुभएको छ। मानौ उहाँ जानु हो भने चाहिँ त्यो यो कुरामा थप सुनवाई हुनसक्छ। अब यसले लफडा के निम्ताउँछ भने झगडा तनाव, हेर्नु त नभएको नदुखेको टाउको टन टन दुखाए जस्तो हुन्छ, टेन्सन हुन्छ, दुवैको करियरमा धक्का पर्छ। त्यसैले बुद्धिमानी यही हुनेछ कि अहिले पनि समय छ, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन। जस्तो अमेरिकी राष्ट्रपति बिल क्लिन्टनको हकमा पनि यस्तै यस्तै केही कुरा भएको थियो नि त। अमेरिकामा मोनिका लेविन्स्की काण्ड लाएर पनि उहाँले
डोनाल्ड ट्रम्पलाई पनि त आरोप लागिरहेको थियो नि त हेरासमेन्टको।
पोर्न स्टारको अहिले पनि लागिरहेको छ, उनको सुनवाई भइरहेछ। त्यस कारणले गर्दाखेरि यसमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने अब हेर्नुहोस्, यो कुरा गम्भीर बन्यो, गम्भीर बन्यो है, यसलाई तपाईँले अन्डरस्टिमेट गर्न मिल्दैन। Don't underestimate it. First of all that solution के हो, what is to be done, यसमा जाउँ। तपाईँलाई एउटा कुरा भन्छु म, सिसिफस मिथ छ क्या एउटा, त्यो चाहिँ ढुङ्गा पहाडमा उकाल्न खोज्छ कि एउटा पात्रले, ढुङ्गा त पहाडमा उक्लिएर जाँदैन नि, कि बोकेर लानु पर्यो, यसरी गुडाएर लान सकिँदैन नि। हो त्यसै गरी असम्भव कुराहरूमा ढुङ्गा जसरी पर्वतमा पुग्दैन, त्यसै गरी तलको ढुङ्गा भिरमा पुग्दैन, माथि आफै चढ्दैन भने जस्तै कुनै पनि केस टुङ्गो लगाउनको निम्ति मिडिया ट्रायल गरेर हुँदैन। मिडियामा तपाईँले आफ्ना कुराहरू सुनाउन सक्नुहुन्छ, तर मिडियाले आफै फैसला दिँदैन, यो आफै कोर्ट होइन नि त। यसमा तपाईँको पीडितको आवाज बुलन्द गर्ने वा पीडकले आफ्ना कुरा सफाइ दिने मौका पाउँछ, तर अदालत नै त्यो अन्तिम निकाय हो जहाँ यसको सुनवाई।
मैले तपाईँकै उत्तरमा प्रश्न खोजेँ। अघि भन्नुभयो तपाईँले ढुङ्गो चाहिँ भिरमा माथि जाँदैन भन्नुभयो, त्यो गुरुत्वाकर्षणको कहीँ न कहीँ प्रत्यक्ष प्रभाव छ। तपाईँले भन्न खोज्नुभएको यहाँ कुनै बाहिरी शक्ति अथवा राजनीतिक प्रभाव हुन्छ, कणेललाई बचाउने कुनै प्रभाव हुन्छ कि गुरुत्वाकर्षण जस्तै, या शर्मिला श्रेष्ठले आरोप लगाइरहँदा या उनले गम्भीर आरोप लगाइरहँदा, होइन, आरोप त गम्भीर लाउनु भयो नि त, प्रमाण बिना लाउनु भयो या लाउनु भएन त्यो तपाईँले हामीले देखेका छौँ। अनि उनलाई पनि गम्भीर आरोप लगायो भनेर यो मिलापत्रमा केस जाँदैन भनेर कृष्ण कणेललाई चोख्याएर शर्मिला श्रेष्ठलाई नै भोलि कानुनको, तपाईँले अहिले एक्स्ट्रा जुडिसियल भन्नुभयो, म जुडिसियलभित्रै जान्छु है, त्यो जुडिसियललाई नै लिएर शर्मिला श्रेष्ठलाई नै कैद गर्ने सम्भावना कतिको रहन्छ?
कुरा यस्तो हुन्छ, अब अहिलेको केसको प्रकृति हेर्दा त या त उहाँहरूले मेलमिलाप गर्नुपर्छ, या त अब कैद हो कि या जरिवाना या दुवै। जस्तो मानहानिको मुद्दामा 2 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 30,000 रुपियाँसम्म सजाय छ मेरो विचारमा है, मुलुकी ऐन अपराध संहिता अन्तर्गत। फेरि यहाँ कुरा के छ भने सर्वसाधारण चोक चौतारीमा बसेर गरिएको रेकर्डेड के अरे नन रेकर्डेड गाली गलौजको चाहिँ त्यो हो, त्यसको पनि प्रमाण चाहियो। यदि अडियो भिडियो, जस्तो कि मैले तपाईँको भिडियो सामु कसैलाई गाली गरेँ भने त्यो प्रामाणिक छ भने त्यसको थप सजाय हुन्छ। भन्नाले यति लफडामा किन जाने, बिचरा उहाँहरू डिप्रेसनमा परिसक्नुभयो, उहाँहरूको पनि जिन्दगी लगभग अब त्यही इन्द्रेणीकै चौतारीमा आफ्नो जीवन जुनी काट्ने भनेर आउनुभयो, सारा आफ्नो ऊर्जा र जवानी त्यही खर्च गर्नुभयो। अब उहाँहरूलाई किन बर्बाद पर्न दिने भन्ने एउटा भावुक कलाकारको नाताले पनि उहाँले त्यो सोच्नुहुन्छ। कृष्ण कँडेलजी बडा विवेक पुऱ्याएर काम गर्ने मान्छे हो। एउटा कुरा। दोस्रो कुरा चाहिँ अब हेर्नुहोस्, यो हरेक कुरामा केस गर्दै हिँड्ने हो भने नि अब साँच्चै अरूले त कतिवटा जेल बनाउनुपर्छ, मलाई अनावश्यक गाली गलौज गर्ने र मैले जेल थुनाएँ भने नि यो देशमा थप 20वटा जेल बनाउनुपर्छ। किनभने 20वटा मलाई खाँदै नखाएको तपाईँलाई थाहा छ उपाध्यायजी, तपाईँ पनि स्वस्थ छविको मान्छे हो।
20वटा।
म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजाका भाङ केही खान्न, तर यो दोषी नजर होइन बढी अध्ययनले गर्दा अर्धमुद्रित भयो, यो हेरेर यो जड्या हो जाँड खान्छ भन्छन्, सबैलाई केस लाग्छ।
ए अँ अँ
अहिले मैले मानहानीमा हालेँ भने यस्तै कृष्ण कँडेलले जसरी हाल्नु भएको छ नि, स्क्रिनसट लिँदै अदालतमा हालिदिएँ भने जम्मै झाकिन्छ। त्यसको प्रमाण उहाँहरूसँग छैन, किनभने म खाँदै खान्न, कि त मलाई प्रमाणित गर्न सक्नु पर्यो। प्रमाणित गरेर पनि भन्न पाइँदैन, फेरि सार्वजनिक रूपमा जड्यालाई पनि जड्या भन्न गाह्रो हुँदैन, किनभने उसको पनि मान हुन्छ, त्यो हानि हुन्छ भन्ने कुरा हुन्छ। अब यहाँनिर एउटा कुरा के छ भने कृष्ण कँडेलजीलाई पनि सबै आरोपहरूको पछाडि उहाँ हिँड्नु हो भने अब कति कुसुलेहरूले करोडौँ पैसा कमायो, महल विलासी गाडी जोड्यो, विलासी महलमा बस्छ, कहाँबाट आयो, त्यत्रा पैसा कहाँबाट आयो भन्दैलान्, फाउन्डेसनको नाउँमा के आदि इत्यादि। अब उहाँलाई यो अफवाह फैलाउलान्, अब त्यसमा पनि उहाँ कारवाही गर्दै जाने, केस हाल्दै जाने हो भने त अब यो जिन्दगी नै अर्कालाई केस हाल्ने र थुनाउनेमा मात्रै बित्छ।
तपाईँले कृष्ण कँडेलसँगको अर्थस्थिति पनि देखाउन खोज्नु भएको हो, आर्थिक स्थिति?
होइन, मैले त्यो भन्न खोजेको होइन, जस्तो कतिपयले त्यो भन्न खोजेका छन्, त्यस्तो लेखेका छन् नि त, लेख्नेहरूले हेर्नु त त्यो भिडियोको मुनि गएर मैले
ए होइन। यदि कृष्ण कँडेललाई प्रमाण शर्मिला श्रेष्ठले पुर्याउन सकिनन् भने शर्मिला श्रेष्ठ र कृष्ण कँडेलमा अब तिक्तता त बढेको छ, बढेको छ होइन। अब एउटा यस्तो गम्भीर तिक्तता बढ्ला कि या मेलमिलापतिर जाँदा र तपाईँको भूमिका के हुन्छ त्यसमा?
तपाईँलाई मैले भन्छु हो, मैले बुझेसम्म यदि सहमतिमा नजाने र दुवै उग्र उग्र भएर र आफ्नो बाटो हिँड्ने भन्ने इगो टसलमा लाग्ने हो भने म भन्छु लाग्ने हो भने यताबाट कसैले उक्साएर अथवा उहाँले स्वविवेकले भोलि मानव ह्यारेसमेन्ट हालिदिनु हो भने त गाह्रो भयो नि त।
हजुरको भूमिका के हुन सक्छ?
त्यो नहोस्, म भगवान्सँग प्रार्थना गर्छु। कणेलजी अनि हाम्रो शर्मिला बहिनी दुवैजनालाई भन्छु, मेरो भूमिका के हुन्छ भने मैले अब कृष्ण कणेलजीसँग आफै कुरा गर्छु। अहिलेसम्म उहाँको सूत्रसँग कुरा गरेँ, आफै कुरा गरेर मैले भने मान्नु पनि हुन्छ कतिपय कुरा। तपाईँले हिजो भनिहाल्नुभयो, त्यहाँ पनि उहाँले मलाई रेस्पोन्स गर्नुभएको थियो।
हजुर।
कतिको चाहना पुण्य गौतम पनि फसोस् भन्ने थियो होला, त्यो उहाँले मान्नुहुन्न किनभने मेरो नियत उहाँलाई थाहा छ। त्यहीँ गएर मैले गरिब दुखी रोगी अपाङ्ग असहायको लागि लाखौँ दान गरेको इतिहास छँदैछ। त मेरो भूमिका के हुन्छ भने यो केसलाई अदालतमा 14 गते जब उहाँको पेशी छ भने त्यसको तारिक पर्चा भोलि आउँछ, यसमा मिलाएर लाने कुरामा मेरो भूमिका हुन्छ। यता शर्मिलाजीबाट केस पर्न नदिने, अर्को केस कुनै ह्यारेसमेन्ट स्यारेसमेन्टको उता मिलाइदिने, जस्तो कि तपाईँले मानहानि लगाउनु भयो, अब मिलेर जाउँ, आफ्नो बाटो हिँड्नुहोस् भनेर अदालतमा हामी मिल्यौँ भन्ने एउटा सहमति कायम गर्न
तपाईँ जुडिसियललाई मात्रै लिने, एक्स्ट्रा जुडिसियललाई नलिने।
नलिने। यस,
र तपाईँ जस्तो बौद्धिक यस्तो छवि भएको व्यक्तिसँग है म कुरा गर्न पाउँदा आफूलाई धन्य ठान्छु। हुन्छ, कार्यक्रममा पाल्नुभयो, धन्यवाद है।
thank you उपाध्यायजी, तपाईँलाई पनि एकदमै धन्यवाद। तपाईँ पनि तेज तरार प्रखर वक्ता, म तपाईँको धेरै सुन्छु, हेर्छु तपाईँका भिडियोहरू पनि। तपाईँ पनि यहाँसम्म पाउ कष्ट गरेर आउनुभयो।
हुन्छ
अब हामी एकछिनपछि चिया खान्छौँ, छुट्टिन्छौँ। Thank you.
हुन्छ, धन्यवाद।
ल।